काठमाडौँ मेट्रोको रिजल्टको लागि पर्खिनु भएको सम्पूर्ण भाइ बहिनीहरूको लागि खुसीको खबर छ। यो 2080 ब्याचको लागि डेट फिक्स भइसकेको छ। भर्खरै मेरो कुरा नेत्रनारायण पौडेल सरसँग भएको थियो। उहाँले कन्फर्म गर्नुभएको कि हाम्रो रिजल्ट भोलि श्रावण 6 गते भोलिको 4 बजेदेखि लिएर 5 बजेको भित्र हाम्रो रिजल्ट आउनेछ। ठिक छ, तपाईँहरूले पनि कन्ट्याक्ट गरेर सोध्न सक्नुहुन्छ। यो कन्ट्याक्ट डिटेल मैले यहाँ हालिसकेको छु। यो कन्ट्याक्ट कुनै एउटा नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ। मैले उहाँसँग कुरा गरेको थिएँ, म रेकर्डिङ पनि सुनाउँछु तपाईँहरूलाई। यहाँ हेर्नुहोस्,
ल।
Hello, good morning sir. यो काठमाडौँ मेट्रोको रिजल्ट भोलि आउने हो? टाइमिङ कति बजे?
हो, भन्नु।
टाइमिङ कति बजे सर?
भाइ, कहाँबाट बोलेको? पुरा इन्डियाबाट बोलिरहेको छ।
Thank you sir, thank you.
भोलिसम्म आउँछ ल।
ल, thank you sir.
यहाँ हेर्नुभयो होला तपाईँहरूले, उहाँसँग कम्युनिकेसन भएको थियो। म इन्डियाबाटै कल गरेर तपाईँहरूलाई हेल्प गर्नको लागि मैले इन्डियाबाट कल गरेँ। उहाँले इन्डियाबाट कल गरेको छ भनेर भन्दै हुनुहुन्थ्यो। ठिक छ, तपाईँहरूले बढी परेसान नगर्नु होला, उहाँहरूले पनि मल्टिपल कल्स आइरह होला होइन। अलि उहाँहरूको पनि माइन्ड अलि इन्टेन्सन जुन हुन्छ अलिकति बढी कल आएपछि नराम्रै हुन्छ। तर उहाँहरूले कन्फर्म गरिसक्नु भएको छ कि भोलि 4, 4:30देखि लिएर 5 बजेको भित्रमा जसरी पनि रिजल्ट आउँछ। ठिक छ, मैले भिडियो पनि बनाएको छु। यहाँ अर्को योभन्दा अगाडिको भिडियोमा मैले बताएको थिएँ रिजल्ट आइसके पछाडि तपाईँहरूको अफर लेटर र स्कोर कार्ड लेटर जुन हुन्छ कस्तो देख्छ होइन। मैले स्कोर कार्ड पनि यहाँ देखाएको थिएँ, भिडियोमा कभर गरेको थिएँ। तपाईँको यस्तो देख्नेछ स्कोर कार्ड होइन डाउनलोड गरिसके पछाडि, र यो एडमिसन लेटर जुन हुन्छ तपाईँको यस्तो देख्नेछ। अनि यो तपाईँको एडमिसन लेटर त्यो डाउनलोड पनि गर्न सकिन्छ होला या कलेजमा पनि डाइरेक्ट सेन्ड गर्न सक्छ। तपाईँको स्कोर कार्डमा त तपाईँको डिटेल्सहरू यो सायद तपाईँको वेबसाइटबाटै डाउनलोड गर्न मिल्छ होला। अब भोलि रिजल्ट आइसके पछाडि म त्यसको भिडियो कम्प्लिट बनाउने छु, कहाँ गएर कसरी गरेर त्यो डाउनलोड गर्ने भनेर। ठिक छ, अहिलेको लागि तपाईँ हेरिराख्नुहोस्। यस्तै देख्छ तपाईँको अफर लेटर, एडमिसन लेटर र स्कोर कार्ड लेटर। अझै थप जानकारी तपाईँहरूलाई मैले भिडियोमा जानकारी गरेको छु। तपाईँ यो भिडियोमा क्लिक गरेर मैले आफ्नो वेबसाइट लन्च गरेको छु, यो easymylearning.com। तपाईँ यहाँ आएर नेपाल अपडेटमा गएर काठमाडौँ मेट्रोपोलिटन स्कलरसिप यहाँ हेर्न सक्नुहुन्छ। मैले आफ्नो जुन पनि अपडेट जुन आउँछ म यहाँ अपडेट गरिरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ तिनवटा भिडियो मैले बनाएको थिएँ, तिनटै लिङ्क यहाँ एभाइलेबल छ। सिटिबिटीको लागि पनि यहाँ मैले एभाइलेबल गराइसकेको छु नर्सिङको फर्मको लागि, तपाईँहरूलाई चाहिन्छ भने यो पनि हेर्दा हुन्छ। र मैले प्लस टूको एडमिसनको गाइड एउटा हुन्छ जुन तपाईँको स्कलरसिप निस्किसके पछाडि या स्कलरसिप निस्किएको छैन भने तपाईँहरूले साइन्स स्ट्रिममा जाँदै हुनुहुन्छ भने के के कुराहरूको ध्यान दिनुपर्छ त्यो कुराहरू सबै मैले एक्सप्लेन गरेको छु। तपाईँ यहाँ क्लिक गरेर यहाँ आउन सक्नुहुन्छ। र प्रपर अलिकति भिडियो लामै छ, तपाईँ 2x गरेर हेर्न सक्नुहुन्छ।
एसईई पास गरेको
ठिक छ, तर मैले यसमा कम्प्लिट तपाईँहरूलाई गाइडेन्स दिएको छु एउटा। एज अ म सफ्टवेयर इन्जिनियर, म अहिले काठमाडौँबाटै पास आउट गरेर अहिले स्कलरसिपमा यहाँ इन्डियाबाट पढेर अनि त्यसपछि म 4 वर्षदेखि जब गरिरहेको छु। तपाईँहरूले मजाले A to Z कुराहरू मैले एक्सप्लेन गराएको छु र मेरो पास्ट एक्सपिरियन्स र मेरो एमबिबिएसको साथीहरू जुन पनि अहिले पास आउट भएको छ तिनीहरूको एक्सपिरियन्सबाट मैले यो भिडियो बनाएको छु। तपाईँहरू हेर्नु होला, धेरै नै हेल्पफुल हुनेछ तपाईँको यो भिडियोजहरू। ठिक छ, केही अझै इम्पोर्टेन्ट कुराहरू मैले भिडियो यो बनाउँदाखेरि यो भिडियो जुन मैले बनाएको थिएँ रिजल्ट कसरी चेक गर्ने भन्नेमा त्यसमा धेरै भाइहरूले कमेन्ट गरिदिनु भएको छ। पहिलो कमेन्ट को रिप्लाई म यो भिडियोमा मेन्सन गरिदिनेछु। ठिक छ, यहाँ एकजना सोध्दै हुनुहुन्छ भाइले कि यहाँ उहाँ त मधेसी कोटाबाट हुनुहुन्छ, तर उहाँले फर्म फिलअप गर्दाखेरि जुन फर्म फिलअप गर्नुभएको थियो होइन, त्यतिखेर मधेसी मेन्सन गर्नुभएको थिएन, जेनरल लगाएर भर्नुभएको थियो होइन। अब उहाँ ऊ भाइले म भन्न चाहन्छु कि अब हेर्नुहोस् फर्म फिलअप भइसक्यो, इक्जाम पनि भइसक्यो, यो चेन्ज गर्न हामीले अब मिल्दैन। ठिक छ, एउटा ट्राई गर्न मिल्छ। हामीले ट्राई गर्नको लागि हामीले एउटा मेल रिसिभ गरे होला होइन। यो इमेलमा तपाईँहरूले रिप्लाई गर्न सक्नुहुन्छ र उहाँहरूसँग सोध्न सक्नुहुन्छ कि चेन्ज गर्न मिल्छ कि मिल्दैन भनेर। आजै रिक्वेस्ट गर्नुहोस् होइन, किनकि भोलि रिजल्ट पब्लिस भइहाल्छ। मेबी उनीहरूले हेल्प गर्न चाहन्छ भने मेबी उहाँहरूले सजेस्ट गर्नुहुन्छ अगाडि के गर्नुपर्छ भनेर होइन। नभए अर्को पनि उपाय रहेको छ हाम्रो, इनकेस रिजल्ट या केहीमा त्यस्तो केही भयो भने यो तपाईँहरूले लेटर 1000 रुपियाँ पे गरेर सबमिट गर्नुपर्छ र त्यसको एकर्डिङ उनीहरूले एक्ट गर्छ, अब दिने कि नदिने भनेर स्कलरसिप। तर चान्स चाहिँ कमै हुन्छ, तर ट्राई चाहिँ गर्न सकिन्छ, ठिक छ। अझै डिटेल जान्नु चाहनुहुन्छ भने तपाईँ त्यही मैले बताएको नम्बरमा कन्ट्याक्ट गर्नुहोस् होइन। यो दिएको नम्बरमा तपाईँहरूले एकचोटि फोन गरेर बुझ्नुहोस् कि यस्तो यस्तो सिचुएसन भएको छ, के गर्न सकिन्छ भनेर उहाँहरूले सजेस्ट पक्कै गर्नुहुन्छ होला, ठिक छ। अब सेकेन्ड कमेन्टमा आउँछौँ। यहाँ धेरैजनाले यस्तो कमेन्ट मैले हेरिरहेको छु कि उहाँहरूले एडमिसन धेरै कलेजेसहरूमा गराइसक्नु भएको छ, मोस्टली केएमसीमा अलि छिटै इन्ट्रान्स भएर एडमिसन भइरहेको हुन्छ। अनि कलेजले पनि भन्छ एकचोटि एडमिसन भइसकेपछि पैसा रिटर्न हुँदैन भनेर होइन। तर तपाईँको यो स्कलरसिप, मेट्रो स्कलरसिप पाइराख्नु भएको छ भने डेफिनेटली तपाईँ गएर कलेजमा कुरा गर्नुहोस्, पहिला रिक्वेस्ट गर्नुहोस् उहाँहरूलाई, रुड वेमा कुरा नगर्नुहोस्, भन्नुहोस् कि सर यस्तो यस्तो छ, मेरो मेट्रोको स्कलरसिप पाएको छ, त्यो कारणले म उतै जान्छु भनेर, मेरो फाइनेन्सियल कन्डिसन त्यति राम्रो छैन भनेर रिक्वेस्ट गर्दा हुन्छ। इनिसियली रिक्वेस्ट गऱ्यो भने उहाँहरूले पनि बुझ्नुहुन्छ कुरा अनि रिटर्न पनि गर्नुहुन्छ, ठिक छ। तपाईँहरूले मेन उहाँहरूले कन्भिन्स गर्नुपर्ने त्यो हुन्छ, कन्भिन्स गर्नु होला, उहाँहरूले बुझ्नुहुन्छ, रिटर्न पनि गर्नुहुन्छ, टेन्सन नलिनु होला। अनि यो जुन कलेजमा पनि तपाईँ केएमसी होइन, जुन कलेजमा पनि तपाईँले एडमिसन गराइसक्नु भएको छ यदि र तपाईँको त्यो काठमाडौँ मेट्रोको स्कलरसिप पाइराख्नु भएको छ भने डेफिनेटली तपाईँहरू गएर आफ्नो पैसा रिफन्डको लागि लेटर लेख्नु होला। अब तपाईँहरूलाई रिटर्न गरिरहेको छैन भने मलाई कन्ट्याक्ट गर्नु होला। म आफ्नो कन्ट्याक्ट नम्बर अर्को भिडियोमा हालिदिएको छु। यो जुन मैले भिडियो बनाएको थिएँ how to take right decision to choose stream for +2, योमा मैले लास्टतिर भिडियोमा हालिदिएको छु, तपाईँ भिडियो हेर्नु होला। त्यहाँबाट कन्ट्याक्ट नम्बर मैले हालिदिएको छु, त्यहाँबाट तपाईँहरूले मलाई कन्ट्याक्ट गर्नु होला। म पुरै ट्राई गर्छु तपाईँको पैसा रिफन्ड गर्नको लागि। मेरो कन्ट्याक्टहरू काठमाडौँमा धेरै छ, तपाईँहरूलाई म हेल्प गर्नेछु। तर पहिला प्रक्रिया तपाईँहरू आफ्नोतिरबाट गर्नुहोला, भएन भने म नेक्स्ट तपाईँहरूलाई हेल्प गर्छु अनि डेफिनेटली तपाईँको पैसा रिफन्ड हुन्छ, ठिक छ। अरू भाइहरूले पनि अफर, ओके, अर्को भाइले पनि सोध्नु भएको छ कि अफर गरेको कलेज चेन्ज गर्न मिल्छ कि मिल्दैन। अफर गरेको कलेज तपाईँको चेन्ज गर्न मिल्दैन, किनकि धेरै स्टुडेन्टहरूले एप्लाई गरेको हुन्छ र सबैको क्राइटेरिया हेरेर, रिजल्ट हेरेर, कोटाहरू हेरेर तपाईँको रिजल्ट निकालेको हुन्छ। तपाईँले कलेज चेन्ज गर्न मिल्दैन यति सिम्पली। तपाईँले जुन सिलेक्सन गर्नुभएको छ त्यही बेसिसको प्रायोरिटीमा जुन तपाईँको लास्ट टाइम मैले देखाएको थिएँ, यहाँ जुन तपाईँको फर्म भर्दाखेरि जुन तपाईँको यो प्रायोरिटी तपाईँले सेट गर्नुभएको थियो, यो प्रायोरिटीको बेसिस र तपाईँको रिजल्टको बेसिस त्यो दुवै हेरेर र तपाईँको कोटा पनि हेरेर तपाईँको कलेजहरू उनीहरूले डिसाइड गर्नेछ, ठिक छ। त्यही भएर तपाईँको रिजल्ट चाहिँ चेन्ज गर्न मिल्दैन होइन, कलेज चाहिँ चेन्ज गर्न मिल्दैन। तपाईँहरूलाई म यही रिक्वेस्ट गर्छु कि जुन पनि कलेज तपाईँलाई यदि दिइरहेछ स्कलरसिपमा भने आँखा चिम्लेर तपाईँ एडमिसन गराउनु होला, किनकि अहिलेको टाइम इन्टरनेटको टाइम हो, हाम्रो एआईको टाइम आइसकेको छ, धेरै रिसोर्सहरू आइसकेको छ युट्युबमा, पुरै भिडियोजहरू 11 12 को पुरै कोर्स एभाइलेबल हुन्छ। तपाईँहरू कमेन्ट गर्नु होला, त्यसको पनि भिडियो चाहिन्छ, कसरी कहाँबाट के पढ्ने भनेर त्यसको पनि म भिडियो बनाइदिन्छु। तर तपाईँहरू आँखा चिम्लेर स्कलरसिप लिइहाल्नु होला, पैसा कतै आफ्नो पढाइमा खर्च नगर्नुहोस्। अहिलेको टाइम पैसा बचाउने, एजुकेसन सब पुरा अनलाइन भइसकेको छ, तपाईँले मेन फोकस अलि गर्नुपर्ने हुन्छ आफ्नो सेल्फ स्टडीको लागि, ठिक छ। कलेजमा पैसा बढी पे नगर्नुहोस्, ठिक छ। त्यो पैसा पछितिर तपाईँ आफ्नो एजुकेसनको लागि युज गर्नुहोस्, अनलाइन रिसोर्सहरू किन्नुहोस्। तपाईँहरू 10,000 स्पेन्ड गऱ्यो भने तपाईँको 11 12 को पुरै कोर्स आउँछ, त्यति टेन्सन लिनु पर्दैन। तर स्कलरसिप लिइहाल्नुहोस्, कलेजमा लाखौँ पैसा नतिर्नुहोस्, 2 लाख 3 लाख रुपियाँ अहिले एक वर्षको चार्ज गर्छ राम्रो कलेजले, तपाईँ त्यति पैसा नवेस्ट गर्नुहोस्। लास्टको आउटपुट जुन आउँछ तपाईँको त्यही आउँछ अलमोस्ट। तपाईँले मेन जुन हुन्छ सेल्फ स्टडी गर्ने पर्ने हुन्छ, ठिक छ। सेल्फ स्टडी गर्नुहोस्, तपाईँको नाम अगाडिको इन्जिनियरिङ या मेडिकलतिर जानुहुन्छ भने पक्कै निस्किन्छ। तपाईँ यो च्यानलमा बनिराख्नुहोस् होइन, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् मेरो। तपाईँहरूलाई डेली अपडेट म दिनेछु, धेरै टिप्सहरू दिनेछु तपाईँहरूलाई हरेक सेक्टरमा, मेडिकल, इन्जिनियरिङ या अरू पनि अन्य सेक्टरहरू, धेरै सेक्टरको कुराहरू म स्किल्स, मोस्टली स्किल्स र इन्फर्मेसन रिलेटेड भिडियोजहरू यो आफ्नो च्यानलमा लिएर आउँछु। अनि तपाईँहरूले केही डाउट छ, केही रिलेटेड तपाईँहरूले भिडियो बनाउनु छ भने तपाईँ कमेन्ट गर्नुहोला, पक्कै म त्यो टपिकमा भिडियो बनाइदिन्छु, ठिक छ। अर्को एउटा अझै भाइले कमेन्ट गर्नुभएको छ, हामी भिडियोतिर जान्छौँ, कमेन्टतिर पनि हेर्छौँ अरू के के कमेन्ट आएको रहेछ हाम्रो।
यहाँ हाम्रो ओके, अर्को कमेन्ट हाम्रो भाइको रहेको छ। ओके, ललितपुरको पनि भिडियो बनाइदिनु भन्नुभएको छ। एकचोटि म ललितपुरको म चेक गर्छु। लास्ट इयर सायद दिएको थियो, यो पालि सायद अहिले फर्म खुलेको छैन। एकचोटि म चेक गर्छु, ठिक छ। म चेक गरेर त्यसको पनि छ भने म त्यसको पनि भिडियो बनाइदिन्छु, ठिक छ। रिजल्ट चाहिँ भोलि आउँछ भाइ, भोलि पक्कै आउँछ। भोलि 4 बजीदेखि 5 बजेको भित्रमा भोलि जसरी नै रिजल्ट आउँछ तपाईँको, ठिक छ। तपाईँहरू टेन्सन नलिनु, रिजल्ट तपाईँहरूको राम्रो आउँछ, तपाईँहरूले राम्रो गर्नुभएको छ भने पक्कै राम्रो आउँछ। र जुन भाइहरूको नाम आउँदैन स्कलरसिपमा भने म यही भन्छु कि तपाईँहरू नर्मल कलेजमा पढ्नुहोस्, नर्मल कलेजमा गएर एडमिसन लिनुहोस्, पैसा बढी राम्रो कलेजमा गएर त्यस्तो पैसा खर्च नगर्नुहोस्। तपाईँहरूले पढाइ हुनै हुने हो। मेन कुरा हो कि आफ्नो सेल्फ स्टडी रिलेटेड म अर्को भिडियो बनाइदिनेछु र तपाईँहरूलाई गाइड पनि गरेको छु यो भिडियोमा। तपाईँ यो भिडियोमा आएर चेक गर्नु होला। सेल्फ स्टडीको लागि पनि अलि मैले टपिक कभर गरिसकेको छु। तपाईँहरूले मोस्टली सेल्फ स्टडीमा फोकस गर्नुभयो भने तपाईँहरूलाई कुनै कलेजमा एडमिसन भए नि तपाईँहरूले राम्रो गर्नु छ अगाडि, ठिक छ। गाइडेन्स मेन तपाईँहरूले आफ्नो सेल्फ मोटिभेटेड हुनुपर्छ, आफूलाई अपडेटेड राख्नुपर्छ, रिसोर्सहरू हेर्नुपर्छ कहाँबाट पढ्नु हो भने पढ्नुपर्छ भनेर 11 12को लागि राम्ररी, ठिक छ। कलेज त एडमिसन तपाईँ जता पनि लिँदा हुन्छ, ठिक छ। ठिक छ, त्यसो भए भोलिको लागि हामी कुरौँ, ठिक छ। भोलि फेरि हामी आउनेछौँ अर्को भिडियो लिएर अपडेट। तपाईँहरू च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि थिच्नु होला, किनकि म भिडियो सबभन्दा पहिला पोस्ट गर्छु। रिजल्ट आउने बित्तिकै सबभन्दा पहिला तपाईँहरूले मेरो भिडियो पाउनुहुन्छ र भिडियो कसरी चेक गर्ने सबै प्रोसेसहरू म A to Z त्यो भिडियोमा कभर गर्नेछु, ठिक छ। आजको लागि यति नै, भोलिको लागि म फेरि आउनेछु अर्को भिडियो लिएर। त्यो भिडियो धेरै नै इम्पोर्टेन्ट होला, त्यही भएर तपाईँहरूले सब्सक्राइब गरेर च्यानलमा भनिराख्नु होला, ठिक छ। Thank you so much for watching this video.